जय निर्मला प्रकाशन, जय निर्मला प्रकाशन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, उहाँलाई हामी परिप्रकाशनबाट सम्मान जनाइरहेका छौँ। त्यस पश्चात जय निर्मला प्रकाशन, उहाँ हुनुहुन्न भने तुलसीराम शर्मा कश्यप संस्थान, तुलसीराम शर्मा कश्यप संस्थान, तुलसीदेवी स्मृति प्रतिष्ठान, तुलसीदेवी स्मृति प्रतिष्ठान छैन। दक्षिण सिक्किम साहित्य सम्मेलन नाम्ची, दक्षिण सिक्किम साहित्य सम्मेलन छैन।
जुन कुराको खोजी गरिरहेको छ, साहित्यले त्यसै मानवीय व्यवहार एवं चेतनाको नेतृत्व गर्दछ। साहित्यकार तिनै मानवीय विचारका प्रतिरूप हुन्। समग्र विश्व चेतनालाई प्रतिनिधित्व गर्ने विचारपुञ्ज हुन् हाम्रा साहित्य सर्जकहरू। साहित्य सृजनाले कहिले पनि मानिसको विकास दर्शनमा घात गर्दैन। साहित्यलाई भाषाको माध्यमले सिर्जना गरिने कला मान्न सकिन्छ। साहित्य मानव चेतना र कल्पनाको अभिव्यक्तिको अर्को रूप हो भन्ने विद्वानहरूको भनाइ पनि छ। मैले बुझेअनुसार सा अनि हित्य अथवा सबैलाई हित गर्ने अभिव्यक्ति नै साहित्य हो। साहित्यका प्रमुख विधाहरूमा कविता, कथा, उपन्यास, नाटक र निबन्धहरू मध्ये कविता चाहिँ धेरै प्राचीन अनि प्रमुख विधा मानिन्छ। भारतीय संस्कृति अनि पश्चिमी सभ्यतामा कविताले धेरै उच्च स्थान ओगटेको पाइन्छ। बुद्धिजीवीहरूको भनाइ छ, साहित्य सधैँ वर्तमानमै नै रहन्छ, कारण साहित्यको रसपान हामी वर्तमानमा नै गर्ने गर्दछौँ। साहित्य एउटा गम्भीर विषय हो। यो कदापि पनि साधारण कार्य होइन। साहित्यको यही गम्भीर चरित्रका कारण नै यसले सम्मान पाएको छ। यसमा सौन्दर्य तथा दर्शन समाहित भएको हुन्छ। आजको यो आधुनिक युगमा पुस्तक लेख्ने, पढ्ने वा अध्ययन गर्ने संस्कृति हराइसकेको छ। यसको समाधानको जिम्मेवारी हामीले लिएर काम गर्नुपर्ने दिन आएको छ भन्न चाहन्छु। यस्तो विकट परिस्थितिमा पनि हामीले सरकारका पक्षबाट सबै साहित्यिक संस्थानहरूलाई हरसम्भव सहयोग प्रदान गरी साहित्य क्षेत्रमा सदैव सृजनशील बनिरहने आग्रह गरेका छौँ। मलाई खुसी पनि लागेको छ। हाल हाम्रो राज्यमा धेरै पुस्तकहरू प्रकाशन भइरहेका छन् भने निरन्तर रूपमा लेखक एवं कविहरू पनि जन्मिरहेका छन्। यसको ज्वलन्त उदाहरण आज विमोचन भएका पुस्तकहरू हुन्। आज एकैचोटि दर्जनौं पुस्तकहरू विमोचन हुनु भनेको हर्षको विषय मात्र नभएर एउटा ऐतिहासिक उपलब्धिको सुनौलो पल पनि हो। परिप्रकाशन कलिलै भए तापनि यस प्रकाशनबाट धेरै सर्जकहरूले लाभान्वित बनेका छन्। हामीले गत वर्ष सिक्किमका प्राय सबै सर्जकहरूलाई प्रेरणा र हौसला प्रदान गरौँ भन्ने उद्देश्यका साथ अभिनन्दन पनि गरेका हौँ। त्यसरी नै यस वर्ष पनि परिप्रकाशनले साहित्य लेखनको परम्परा एवं आन्तरिक मर्म विद्यार्थी तथा नौ प्रतिभाहरूले पनि बुझ्न सकुन् भन्ने ध्येयले अन्तर्राष्ट्रिय स्तरको सामूहिक चर्चा परिचर्चाको आयोजना गरेका हौँ। यस चर्चामा नेपाली भाषा साहित्यका विद्वानहरू हाम्रो देश भारतबाट मात्र नभएर छिमेकी राष्ट्र नेपालबाट पनि आएर सहभागी बन्नुभयो। उहाँहरू सबैलाई आन्तरिक हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। वर्तमान समयमा वैश्विक रूपमा देखेका जटिल समस्याहरूमध्ये पर्यावरण संरक्षण पनि एउटा प्रमुख चुनौती भएर गएको छ। हिजो यस्तै कार्यक्रम अन्तर्गत वर्णमाला परिवारका देवाशिष मोथीले पर्यावरण संरक्षणका निम्ति चिन्ता व्यक्त गर्दै गीतका माध्यमबाट पर्यावरणको संरक्षण गरौँ भन्ने राम्रो सन्देश दिनुभएको थियो। हामी सानो राज्य सिक्किममा छौँ, जहाँ लगभग 50% जमिन वन जङ्गलले ढाकेको छ। यसै जैव विविधता सम्पन्न राज्यमा अझ वृक्ष अनि पर्यावरणको संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले मेरो रुख मेरो सन्तति नामक अभियान पनि सुरु गरेका छौँ, जसले COP28 सम्मेलन 2023 दुबईमा धेरै मान्यता पाएको पनि सर्वविदितै छ। यसको अर्थ के हो भने यदि प्रत्येक रुखलाई हामीले हाम्रो परिवारको सदस्य मान्यौँ भने त्यस रुखको सही रूपमा स्याहार सुसार अनि संरक्षण हुने गर्दछ। त्यसो हुँदा वन जङ्गलको क्षेत्र बढेर जानेछ। ठिक यसरी नै साहित्य सृजनामा वृद्धि होस् भन्ने उद्देश्य राखेर हामीले प्रत्येक साहित्यिक संस्थानहरूलाई आवश्यक सहयोग पुर्याइरहेका छौँ। यसैको निरन्तरता स्वरूप यस वर्ष अर्थात् परिप्रकाशनको चौथो स्थापना दिवसका अवसरमा हामीले सिक्किमका सम्पूर्ण साहित्यिक संस्थानहरूलाई सृजनात्मक प्रेरणाका निम्ति सम्मान गर्ने निश्चय गर्यौं। यसको फलस्वरूप आज सिक्किमका साहित्यिक संस्थाहरू सम्मानित पनि भएका छन्। यस कार्यले सिक्किमेली साहित्यिक सृजनामा संस्थागत प्रेरणा प्राप्त हुनेछ भन्ने कुरोमा म विश्वस्त छु। परिप्रकाशनले यस प्रकारका साहित्यिक प्रेरणादायी कार्यक्रमहरू निरन्तर गरिरहनेछ भन्ने हाम्रा सजग तथा साहित्यिक संस्थानहरूलाई पनि परिप्रकाशन साथै सरकारको पक्षबाट हर सम्भव सहयोग पुर्याइरहनेछौँ। वर्तमान समाजमा देखेका कतिपय विकृति एवं विसङ्गतिलाई पनि साहित्यले गम्भीरताका साथ सम्बोधन गरोस् भन्ने कामना गर्दछु। फलस्वरूप हाम्रो समाज सदैव फुलेर, फग्रेर अनि फस्टिएर जाओस् भन्ने आन्तरिक हृदयबाट कामना पनि म गर्न चाहन्छु। समाजलाई एउटा अनमोल उपहार दिने चाहना पनि हाम्रो सोच पहिलादेखि नै थियो। म निहालेर हेर्ने गर्थे, समाजप्रति कुन उपहार चाहिँ सर्व उपयोगी र धेरै टिक्ने होला भनी मनन गर्दा मैले साहित्यलाई अवलोकन गरे अनि चयन पनि गरियो। फलस्वरूप त्यहीबाट परिप्रकाशनको स्थापनाको जमर्को प्रबल हुँदै गयो। साहित्यसँग सम्बन्धित केही कार्य गर्न पाए साहित्य सुधा रसपानको आनन्द हामी सबैले एकसाथ लिन पाउने थियौँ भन्ने धारणाले परिप्रकाशनको अवधारणाको बीजारोपण भएको हो। यसै गरी परिवारमा पनि समाजमा सुसंस्कार स्थापित गर्ने अवधारणा नै परिप्रकाशनकी जननी हुन्। साथै हाम्रो परिवारबाट साहित्य जगत अनि समाजलाई अर्पण गरिएको एउटा अनमोल सौगात परिप्रकाशन हो भन्न म चाहन्छु। साहित्य सधैँ नयाँ नयाँ रूपमा प्रकट भइरहने विषय हो। यसलाई एउटा चौतारी बिसाउनेको आवश्यकता पर्दछ। एकता अनि सङ्घीयताको आवश्यकता पर्दछ, सामूहिकताको आवश्यकता पर्दछ। पौराणिक धार्मिक ग्रन्थहरूमा उल्लेख पाइन्छ, सत्य युगमा ज्ञानको शक्ति प्रबल थियो, त्रेता युगमा मन्त्रको शक्ति प्रबल थियो अनि द्वापर युगमा युद्धको शक्ति प्रबल थियो भने अहिले कलियुगमा सङ्घ संस्था सङ्गठनको शक्ति प्रबल हुन्छ, एकताको शक्ति प्रबल हुन्छ, सामूहिकताको शक्ति प्रबल हुन्छ, समग्रताको शक्ति प्रबल हुन्छ भनेर प्रष्ट भनिएको छ। सिक्किम आमालाई के दिन सक्यौँ, के अर्पण गर्न सक्यौँ भनेर मनन चिन्तन गर्दा सबैभन्दा पहिला म भन्न चाहन्छु, हामीले सरकारको नेतृत्व गर्न थालेपछि एकता, मित्रता अनि साम्प्रदायिक सद्भावना सबै जनमानसमा दिन सक्षम बन्यौँ। आज एउटा उदाहरणको रूपमा हामी समस्त सिक्किमेली जातिहरू मिलेर बसेका छौँ। सबैमा प्रेम भाव, एकाअर्कामा सहयोग अनि भाइचाराको संस्कार स्थापित भएको छ।
यही नै सिक्किमलाई अर्पण गरेको हाम्रो पहिलो उपहार हो भन्न चाहन्छु। मैले यो सन्दर्भमा किन निकाले भने एकता अनि साम्प्रदायिक सद्भावना बिना साहित्यिक उत्थान पनि अधुरो नै हुन्छ अथवा असम्भव बन्न खोजे फिक्का नै हुन्छ जस्तो मलाई लाग्छ। एकता र सद्भावना बिना हामीले साहित्यको उत्थान गर्न खोज्यो त्यो सीमित रेखाभित्र बन्दित बाध्य बन्छ जस्तो मलाई लाग्छ। यसरी साहित्यिक उत्थानको चर नै एकता अनि साम्प्रदायिक सद्भावना हो भन्न चाहन्छु। सिक्किमको साहित्यिक इतिहासमा उज्यालो किरण नै बनेको अपतन साहित्यिक संगठनको सम्मानमा हामीले अपतन फेलोसिप सुरु गरेका छौँ, जस अन्तर्गत नेपाली भाषा लगायत सिक्किमका विभिन्न भाषाहरूमा PhD गर्न इच्छुक व्यक्तिहरूको निम्ति सरकारबाट सहयोग प्रदान गर्दैछ। यसै क्रममा नेपाली भाषा मान्यता दिवस 20 अगस्तलाई हामी सरकारमा आउन साथ सरकारी बिदाको घोषणा गर्यौं र स्वतन्त्र रूपले भाषा दिवस मनाउने वातावरण सिर्जना गर्न सफल बन्यौं। यसै गरी हामीले विभिन्न सरकारी अधिसूचनाहरू नेपाली भाषामा पनि प्रस्तुत गर्ने नियम बनाएका छौं। यसरी नै भाषाको उत्थानको निम्ति हामी हरदम सजग अनि सामूहिक हुन आवश्यक छ। आफ्नो भाषा, संस्कृति, वेशभूषा अनि परम्पराको संरक्षण अनि जगेडा गर्न हामी सबै एक भएर अगाडि बढ्नुपर्ने हुनाले सबैमा हार्दिक आह्वान पनि म गर्न चाहन्छु। साहित्यको जगेडा गर्ने संकल्प लिएर उपस्थित हुनुभएका छिमेकी राज्य नेपाल अनि देशका विभिन्न प्रान्तबाट पाउकष्ट गर्नुहुने सम्पूर्ण महान साहित्यकारगण, उपस्थित सम्पूर्ण साहित्यिक अनुरागी महानुभावहरूलाई पुनः एकपल्ट हृदयबाट आभार अनि अभिनन्दन व्यक्त गर्न चाहन्छु। यसरी नै धेरै जिज्ञासा, रहर अनि ऊर्जाका साथ नयाँ नौला अनुभवहरू बटुल्दै साहित्यिक जगतमा प्रवेश गर्दै गरेका प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आज वरिष्ठ साहित्यकारहरूको सौहार्दपूर्ण उपस्थितिले हाम्रो कार्यक्रमको गरिमामा अझै बढेको अनुभूति भएको छ भने साहित्य जगतमा तपाईहरूको परिक्रमा अनि योगदानले हामीलाई सधैँ प्रेरणा मिलेको छ। परिप्रकाशनको प्रमुख संरक्षणको हैसियतले सबैलाई आभार प्रकट गर्दै आगामी दिनका कार्यक्रमहरू अझ रोमाञ्चक बनाउने इच्छा पनि म यहाँ जनाउन चाहन्छु। यसरी वरिष्ठ साहित्यकारको सान्निध्यमा रहेर धेरै कुरा अवलोकन गर्ने अनि अनुसरण गर्ने अवसर प्राप्त गरेको हुँदा मलाई आज असीम आनन्दको आभास भइरहेको छ। आज सम्मानित हुनुहुने सम्पूर्ण आदरणीय साहित्यकारगण लगायत उपस्थित साहित्य अनुरागी मानवहरू सबैलाई हार्दिक कृतज्ञता, बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। यसै क्रममा हिजो कार्यक्रममा समावेश भएका विश्वविद्यालय, महाविद्यालय अनि वरिष्ठ माध्यमिक स्तरका कविता वाचनमा सहभागी विद्यार्थीहरू, वर्तमान नेपाली साहित्य र विभिन्न लेखन प्रविधिमाथि व्याख्यानमा सहभागी व्यक्तित्वहरू, नेपाली भाषा साहित्यको गतिविधिबारे अन्तर्राष्ट्रिय स्तरको सामूहिक चर्चामा स्रोत वक्ताको रूपमा सहभागी पोखरा नेपालबाट आउनुभएका आदरणीय डाक्टर रामचन्द्र पोखरेलज्यू, सिक्किम विश्वविद्यालयबाट आदरणीय प्रोफेसर कविता लामाज्यू, आसामबाट आदरणीय श्री ज्ञानबहादुर छेत्रीज्यू, कालिम्पोङबाट आदरणीय श्री सुधीर छेत्रीज्यू, नाम्ची विश्वविद्यालयबाट आदरणीय डाक्टर दुर्गा छेत्रीज्यू, सजगकर्ताको रूपमा आदरणीय डाक्टर कृष्ण सापकोटाज्यू लगायत सम्बन्धित सबैलाई हृदयबाट आभार व्यक्त गर्न चाहन्छु। पुस्तकहरूको लोकार्पण अनि साङ्गीतिक प्रस्तुति आदिमा सहभागी हुनुहुने समस्त महानुभावहरूलाई एकैमुष्टमा हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। अन्तमा म भन्न चाहन्छु, परिप्रकाशनको चौथो स्थापनाको बहुमूल्य अवसरमा तपाईहरूको पावन उपस्थितिमा यसरी भव्य कार्यक्रम गर्न पाउँदा हामी हृदयबाट नै खुसी महसुस गरिरहेका छौँ। उपस्थित सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा सुस्वास्थ्य, समृद्धि, सफलता साथै उत्तरोत्तर प्रगतिको मङ्गलमय कामना सहित दीपावली 2024 को हार्दिक शुभकामना व्यक्त गर्दै मेरो छोटो वक्तव्य यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम, धन्यवाद।
सरकारी सङ्घ संस्था, निकाय र व्यक्ति व्यक्तित्वहरू सम्पूर्णमा मैले हार्दिक रूपमा समग्रमा नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट कला अभिवादन टक्र्याउँदछु। मलाई आज धेरै खुसी लागेको छ, साथसाथै अलिकति मलाई एउटा ठुलो यो अवसर सँगसँगै च्यालेन्ज पनि छ र त्यो पछिको लागि पेशकी च्यालेन्ज पनि मैले महसुस गरेको छु। कुन अर्थमा भने यो कार्यक्रममा मलाई यत्रो स्थान दिनुभयो र यसरी हार्दिक रूपले निम्तो दिनुभएर नेपालबाट यो ललितकला प्रज्ञा प्रतिष्ठानलाई एउटा ठुलो स्थान दिनुभएको छ। यो साहित्यिक महोत्सवमा मैले चित्रकला, मूर्तिकलामा हेम्बर खेलाउने हातले, ब्रुस खेलाउने हातले र कहिलेकाहीँ यसो अलिअलि कलम चलाउने गर्ने अर्थले, विशेष गरेर लोकगीतहरू, सङ्गीत साहित्यमा र अहिले यो एउटा ठुलो अवसर पाइरहेको छु। यसको लागि म हाम्रो नेपालका कृष्ण प्रसाई सरलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले यो सन्दर्भमा मलाई एउटा राम्रो अवसर पनि दिलाइदिनु भएको छ। साथसाथै पछिल्लो क्रममा मैले यहाँहरूसँग यसरी साइनो गाँसिसकेपछि, हुन त माटो र बाटोको साइनो त विरासत कालदेखि जोडिएको कुरा हो, तर मैले अहिले व्यक्तिगत रूपमा भन्दाखेरि साथसाथै ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट भन्दाखेरि चाहिँ एउटा नयाँ साइनो फेरि जोड्दैछु मैले व्यक्तिगत रूपमा पनि। त्यो अर्थले मलाई जिम्मेवारी पनि आएको मैले महसुस गरेको छु, प्राज्ञिक रूपले, सांस्कृतिक रूपले र एउटा यसको हार्दिक भावना आदान प्रदान गर्नुपर्ने कुरा पनि सँगसँगै जोडिँदैछ, यसको सेतु भनेर मैले महसुस गरेको छु। र यहाँ यति कुरा उठाउँदै मैले धेरै कुराहरू त हाम्रो प्रमुख संरक्षकज्यूले यस्तो मजाले विस्तृत रूपमा आफ्नो यो सन्दर्भमा बोल्दाखेरि मैले फेरि हावामा गफ लागेको जस्तो हुन्छ। त्यस कारणले मैले इटिक एप्रोचबाट यसो पारीबाट देखिएको कुरोले अनि अलिकति मेरो ठुटे उस्तादको रूपले केही जानेको कुराहरू र केही कुरा सकसक गर्दाखेरि बुझेको कुराहरू फेरि मैले एउटा अध्यक्षताको रूपले केही बोलिनँ भने फेरि यहाँहरूलाई कस्तो कस्तो लाग्ला, एकरी अनुहार देखाएर हिँडिहाल्यो भन्ने। त्यस कारणले मैले दुई तिनवटा पोइन्टहरू उठाउने छु। त्योभन्दा अगाडि उहिले उहिले हामीहरूले दार्जिलिङ, सिक्किम, कालिम्पोङहरूबाट, खरसाङहरूबाट प्रेम लहरी, मदन लहरी, आनन्द लहरी भन्ने लयमा आउँथ्यो। त्यसमा एउटा गीत चाहिँ हाम्रो गाउँको लामबरीसँग जोडेर हामीले लय मिलाएर त्यसमा जोडेका थियौँ। अनि मैले कहिलेकाहीँ गुनगुनाउने गर्थेँ। जस्तै एउटा त्यही गीतबाट म यो कार्यक्रममा मेरो कुराहरू एक दुईवटा कुराहरू सुरु गर्छु। ज्यू ज्यू ए जुरिलो मायाको डोरी खिरिलो, ए बाटैमा राधा पिरिलो, यस्तो खाले थेगोले हामी गाउँथ्यौँ। अनि ए सिलगाडी बाट ए रेलगाडी आयो, घुम्तीमा हजुर लेट भयो, ए कहाँको तपाईँ, ए कहाँको हामी, मौकैले हजुर भेट भयो। यसरी भन्दै तुक्का जोडेर गाउँथ्यौँ। अझ यसमा त विभिन्न फुँदाहरू जोड्दै जोड्दै लान्छ, तर मैले यो धेरै जोडिनँ। अब मैले सुरु गरेँ यहाँ यो खाले गीतहरू गाउँदाखेरि मैले दार्जिलिङ सिक्किम सम्झिन्थेँ। अहिले ठ्याक्क म सिक्किममा यो तेस्रोपल्ट आइरहेको छु। पहिलोपल्ट एकतालि मेरो एउटा नाता नाम्चीमा हुनुहुन्थ्यो सम्बन्ध, त्यहाँ नाताकोमा आएको थिएँ। दोस्रो पटक एउटा फिल्मको सन्दर्भमा, समर्पण भन्ने फिल्मको सन्दर्भमा आइएको थियो। त्यसपछि अहिले यो एउटा विशेष महत्त्वपूर्ण महोत्सवमा आउन पाएँ। यतिखेर चाहिँ मलाई धेरै ठुलो गर्व लागेको छ। तपाईँहरूसँग भावना साट्ने सन्दर्भ पाइयो, तर सीमित समय छ, त्यस कारणले धेरै कुराहरू नभनिकन मैले दुई तिनवटा कुराहरू चाहिँ उठाउँदा कसो होला, एउटा ठुटे गफ पनि लोक शैलीमा रैथाने गफ भनौँ न, तैपनि रैथाने गफसँग एक दुईवटा कुराहरू मिलाउँदाखेरि मैले कहिलेकाहीँ यो कला संस्कृतिहरू साहित्यहरूको समान कुरामा एक दुईवटा एउटा अवधारणाहरू हुन्छन्। त्यो कुरा यहाँहरूले धेरै कुरा बुझ्नुभएको छ, यहाँ जो विद्वानहरू हुनुहुन्छ, तर मैले जानेको छुट्टै अवधारणा चाहिँ लोक, शोक र भोक, यो तिनवटा कुराको लागि नै हामी कला सर्जकहरू बन्छौँ, सांस्कृतिक कर्मी बन्छौँ, साहित्यकर्मी बन्छौँ। र जसले धेरै लोकको लागि आफ्नो अभिव्यक्तिलाई सृजनात्मक रूपले अभिव्यक्त गर्यो त्यो धेरै चिरकालसम्म बाँच्छन् र मरेपछि पनि बाँच्छन्। शरीर मर्छ तर कृति बाँच्छ। त्यो अर्थमा लोकसँग जोडेर आउँछ त्यो व्यक्तिहरू चिरकाल दीर्घकाल सदाबहार हुने भन्ने तर्क आउँछ हाम्रो लोक शैलीमा। अर्को शोकको लागि, जो शोकको लागि मात्रै लेख्छन्, अभिव्यक्त गर्छन्, सिर्जना गर्छन् भने त्यो पनि कहिलेकाहीँ उतातिर लोकले पनि वास्ता गर्दैन भने अनि भोकले पनि खासै ध्यान दिँदैन भने कहिलेकाहीँ फेरि त्यत्तिकै विरक्तिर जान सक्छ। एकताली शोक मेटेपछि सकिन्छ, त्यो पनि राइजिङ फलिङ पोइन्टमा जान्छ। जो व्यक्ति भोकको लागि मात्रै लेख्छ र सिर्जना गर्छ त्यो व्यक्ति भोक मेटेपछि फेरि त्यसको सकिन्छ, त्यो कमर्सियल एप्रोचमा पुग्छ। त्यसपछि टेक्निकल राइटरको रूपमा, कलाकारको रूपमा, प्राविधिक रूपमा जाला, बेग्लै कुरा हो। तर जसले लोक, शोक र भोकको ट्रायङ्गल ब्यालेन्समा सिर्जना गर्छ त्यो व्यक्ति चाहिँ धेरै सुपरस्टार बन्छ भन्ने कुरो हाम्रो लोक रैथाने प्रवृत्तिमा देखिन्छ। यसको लागि धेरै रूपमा यहाँहरूले अहिले सिर्जना गर्नुभएको कृतिहरूले पनि धेरै कुराहरू अभिव्यक्त गरेको छ होला र मैले हेर्न पाएको छुइनँ, तर यहाँ प्रस्तुत भएका केही कविताहरू र अतिथि कविताहरू हेर्दाखेरि मलाई त्यो लोक, भोक र शोक मिलेको सिर्जना लाग्यो र त्यसको लागि हार्दिक बधाई दिन चाहन्छु। अर्को कुरो यसैमा अर्को त्यसमा जोड्दाखेरि साहित्यमा विधाको मुद्दाको कुरो सङ्गीतमा अथवा कलामा समान छ, मात्रै मिडियम मिन्स फरक कुरा हो र अलिकति त्यो टेक्निकल कुराहरूले फरक हो, नत्र भने हामी चाहिँ अवधारणामा सांस्कृतिक रूपले चाहिँ तिनटै कुरालाई साहित्य, भाषा कला अथवा यो हाम्रो सङ्गीत कला अथवा चित्रकला, मूर्तिकला, वास्तुकलाहरू सबैलाई त्यसको अवधारणा कमन कुरा चाहिँ हाम्रो समाजमा तिनवटा कुरा, विशेष गरेर तिनवटा एप्रोचले, तिनवटा कन्टेन्टले हामीलाई निर्धारण गर्छ भन्छौँ। एउटा बचाइ, जस्तो तपाईँको जन्माई अनि तपाईँको विदाई, यो पनि रैथाने स्टाइल हो हाम्रो, मैले मेरो आफ्नो व्याख्या। जन्माइमा यौनसँग जोडिने, वैश्यसँग जोडिने, के अरे ट्रेजेडी कमेडीसँग जोडिने, आकर्षण विकर्षणसँग जोडिने कुराहरू आउँछन् र मान्छेले आफ्नो जन्मको सन्दर्भलाई लिएर आफ्नो अस्तित्वको आइडेन्टिटीको कुरा आउँछ र त्यो अर्थले त्यो कुराको लागि नयाँ पुस्ता जन्माउने कुराको कुरामा पनि त्यो प्रक्रियामा चाहिँ त्यो हाम्रो लभ एफेरिजहरूको कलाकृति धेरै जन्मिन्छ। कवितामा धेरै जन्मिने कुराहरू, चाहे ट्रेजेडी होस्, चाहे कमेडी होस्, चाहे रोमान्टिक भनौँ अथवा अरू खाले भनौँ, त्यो रोमान्टिक सिजनमा जोडिने भनेको जन्माइसँग जोडिन्छ संसारमा मान्छेको, मानवको। त्यसपछि अर्को चाहिँ जन्मेपछि बचाइको कुरो हुँदो रहेछ, अस्तित्वको, स्व अस्तित्वको, कोएक्जिस्टेन्सको, प्रतिस्पर्धाको, सङ्घर्षको, समभेद समभाव अर्थमा पनि र साथै आफ्नो प्रतिस्पर्धात्मक कुरामा पनि। त्यो अर्थमा हेर्दाखेरि हामीले जस्तो अस्तित्वको कुरा अनि सङ्घर्ष, सहअस्तित्वको कुरा र बचाइको सन्दर्भमा विभिन्न घाँस बाँस कपाससँग जोडिने पनि सिर्जनामा मुद्दा आउँछ र त्यो मुद्दा पनि धेरै कुराहरू आउँछ। अहिले केही कविता गीतहरूको सन्दर्भमा त्यस्तो मुद्दाहरू पनि राम्ररी उठेको छ। त्यो राजनीतिसँग पनि जोडिन्छ, कहिलेकाहीँ राजनीतिक दर्शनसँग पनि, आर्थिक दर्शनसँग पनि जोडिएको छ बचाइको सवाल। त्यस कारणले यो मुद्दा पनि हाम्रो कला संस्कृति साहित्यमा सम्बोधन हुने गर्छ र हुनुपर्छ। र सायद सिक्किमले माटोको बाटोको साइनोमा नेपाली भाषा जोड्दाखेरि केवल इस्क लडाउने कुरा होइन, यही कुराको सहअस्तित्व र सहअस्तित्वको कुरा र आइडेन्टिटीको कुरा जोडेरै आइरहेको होला भन्ने लाग्छ। र केही केही गीतहरू कविताहरू पहिले पहिलेको हेर्दाखेरि, अग्रजहरूको हेर्दाखेरि त्यो लाग्छ मलाई।
त्यस कारणले यो एउटा त्यो विधा हो। अर्को चाहिँ तपाईँ हाम्रो विदाईको विधा पनि लिन्छन्। त्यो विदाईको भनेको चाहिँ मलाई के लाग्छ भने पुस्ता हस्तान्तरण र पुस्तान्तरण, अघि यहाँ हाम्रो एकजना अग्रज साथीले भन्नुभयो, अग्रज वक्ताले, पुस्ता हस्तान्तरण र पुस्तान्तरणको कुरामा जहिले पनि जब जन्मिन्छ मान्छे र आफ्नो अस्तित्व एउटा संसारमा चराचर जगतमा कायम गर्छ र सङ्घर्ष गरेर सन्तुलन गरेर विभिन्न कुराले एडजस्टमेन्ट गरेर उसले पार लाउँदै जान्छ जीवनमा, नयाँ पुस्ता आफू जस्तै नयाँ पुस्ता खडा गरेर संसार जीवनमा लाउने क्रममा पनि हाम्रो कला सङ्गीत साहित्यले चाहिँ विषयवस्तु बनाउँछ र त्यो खाले विषयवस्तु चाहिँ अलिअलि धेरै आध्यात्मिक चिन्तनमा जाँदो रहेछ। जस्तो दिउँसो घामको दिन एक दिन हेऱ्यो भने बिहान केटाकेटीको पालामा चुलबुल चुलबुल टाटाटुटु हुन्छ, मध्यसम्म गएपछि एउटा पिक क्लाइमेक्समा जान्छ। जस्तो यहाँनिर हेर्नु भने त्यसपछि यदि विदाईको क्रम आउँदा चाहिँ फेरि भर्टिकल माथि पुगेर फेरि हरिजेन्टलमा झर्छ र पहिले लोक विधिबाट हरिजेन्टलमा गएका कुराहरू भर्टिकल पुग्दाखेरि जस्तो तपाईँको पहिचानको पनि पहलमा पुग्छ माथि भर्टिकलमा, त्यसपछि पहुँच पाइसकेपछि फेरि ल्यान्डिङ गर्छ र एक अवस्था स्टेप जान्छ। त्यो अर्थले मैले त्यसलाई तिनवटा प भन्ने गरेको छु। हाम्रो साहित्य सङ्गीत कलाले तिनवटा प प्रयोग गर्दो रहेछ सूत्रात्मक रूपले। मैले छोटो गर्नको लागि भनेको है, अलिकति भेग होला। पहिचान बनिसकेपछि र पहिचानसँग जोडिने कुराहरूको सङ्घर्ष गरेर र त्यस्तो सङ्घर्ष गर्नको लागि पहल गर्ने पनि, जस्तो अहिले यहाँहरूले संस्थागत पहल गरेर यत्रो प्रकाशनहरू गर्नुभएको छ, यो पहल हो। साथै यो जुन प्रकाशनहरूको पहल पहिचान बढाएर आउनुभएको छ र सिक्किमको कला साहित्य, सिक्किमको साहित्यको एकाडेमिक रूपले चाहिँ जुन लिइराख्नु भएको छ, बौद्धिक रूपले सिर्जनालाई जोडिराख्नु भएको छ, यो एउटा ठुलो पहल पनि हो, संस्थागत पहल। त्यसमाथि त्यसैमा जोडेर राज्य व्यवस्थाको षड्यन्त्रसँग राजनीति सँगसँगै संस्कृतिलाई पनि जोडेर एउटा सेतु बनाएर साँच्चै होलिस्टिक अप्रोचले बृहत कार्यक्रम गर्नु भइरहेको छ। यो पहलको राम्रो नमुना हो। त्यसकारणले यो पहलले हामीलाई अहिले अन्तर्राष्ट्रिय कार्यक्रममा पहुँच पुर्याउँदैछ। यो सानो हेर्दाखेरि नेपाल, भारत, कालिम्पोङ, दार्जिलिङ आदि बिचमा भेटघाटको जस्तो छ, तर सेम्पलिङ भनेको ठुलो हुँदैन। विश्वमा अहिले हामीले कति कुराहरू भेग देख्छौँ, तर सेम्पलिङ भनेको चाहिँ सानो सानो कुरा नै हो। एउटा बोरामा चामल कस्तो छ भन्नको लागि सानो दुई चारवटा घेरा निकाल्यो भने थाहा हुन्छ दाल चामल भने जस्तै। यो सेम्पलिङ अन्तर्राष्ट्रिय कार्यक्रमको लागि एउटा नयाँ मोडेलको सेम्पलिङ पनि भएको छ र यो एउटा खालको अपग्रेड हुँदैछ र धेरै कुराहरू त 3-4 वर्षमा यहाँले गरिसक्नु भएको रहेछ। त्यो कुराले गर्दा आज मलाई यो गर्व लागेको छ कि म जस्तो व्यक्तिले पनि एउटा मौका पाएँ र यो कुराले मलाई साह्रै हर्षित बनाएको छ। र मलाई यो पहुँच पहल र पहिचान पहल र पहुँच कुराहरू यहाँ आएर यहाँहरूको ठाउँमा मैले देख्न पाएँ र तपाईँहरूको पहुँच अब बिस्तारो सार्क राष्ट्र र अरू विश्वको ग्लोबल भिलेजमा पनि राम्ररी नै सञ्जाल जोडिनेछ, सञ्चालन हुनेछ। र अहिलेको local through central to global, global through central to लोकलमा आएर यहाँहरूले समायोजन गर्नुभयो भने र गऱ्यौँ हामीले भने अबको विश्वको सन्तुलन हामी गर्छौँ। अबको पहिले पहिलेको उहिलेको खुले भने जस्तै खाले छन्, त्योमाथि अहिले वेस्टर्न मुलुकको अरू खाले पोस्ट मोडर्न आधुनिक के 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 भनेर नयाँ नयाँ कुराहरू गरिरहेका छन् खुट्टा भुइँमा छोडेर। त्यो पनि हात मात्रै हल्लाएर पनि विश्वमा हामी कहलिँदैनौँ। जगमा खुट्टा टेकेर हामीले हात फैलाएर गयौँ भने आकाशमा हामी हाम्रो ठाउँ बनाउँछौँ। यो बनाउने क्रममा तपाईँहरूको एक्सर्साइज र यो कास्टिङ मलाई धेरै उत्साहजनक लागेको छ। त्यस कारणले यो अर्थमा म यहाँलाई धन्यवाद दिन चाहन्छु। र मुख्य कुरो त्यही कुरालाई अन्तिममा मैले जोड्दाखेरि मैले धेरै कुरा नलैजाउँ, यहाँ यत्रो आशालाग्दो सम्भावना मैले धेरै देखेँ। हाम्रो मुख्य मन्त्रीज्यूले जुन यो संस्कृतिलाई सफ्ट पावरलाई पनि ट्र्याकल ब्यालेन्समा चाहिँ लिनुभएको रहेछ। नत्र भने एक खाले हाम्रो नेपालमा चाहिँ के परम्परा छ भने पावर भनेको राजनीति मात्रै भन्ने बुझ्छन् अथवा अर्थनीतिको अर्थ मात्रै बुझ्छन्, इकोनोमिक डिटर्मिनेन्ट मात्रै। इकोलोजिकल डिटर्मिनेन्ट कुरादेखि लिएर कल्चरल सेक्टरको इथ्नो कग्निसनको कुराहरू छोडिएका छन्। इथ्नो कग्नेटिभ कुराहरूको छोडियो भने हाम्रो स्व गुम्छ, अनि पहिचान भनेर नाम मात्रै पहिचान के अर्थ हुन्छ?
त्यसमाथि पहिचान गर्नु फेरि मुन्ना मुन्ना कुन्ना कुन्ना पारेर पहिचान उठाउँछौँ हामीले, त्यो होइन। समग्र पहिचान त नेपाली पहिचान हो, त्यो भित्रको अरू आङ्गिक पहिचानहरू आउन सक्छ, विभिन्न कास्टको, विभिन्न जेन्डरको, जेनेटिक एप्रोचको, कुनै कुनै टेरिटोरीको, त्यो कुराहरू अनि माइनोरिटीमा आउँछ। मेजर कुरा त नेपालीपनको कुरा मुख्य कुरा हो। त्यस कारणले पहिचान पहिले नेपाली पहिचानै बनेन भने अरू पहिचानको अर्थ खासै त्यति भेल्यु लिँदैन। तर यो पनि होइन कि माइक्रो लेभलको कुरा गर्दाखेरि, म्याक्रो लेभलको कुरा गर्दाखेरि माइक्रो लेभल पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ। मैले अनुहार भने तर मेरो आँखा नाकमुखको पनि अस्तित्व सँगसँगै छ। त्यस कारणले यो अर्थमा यहाँहरूको बुझाइ गराई र यो सैद्धान्तिक मात्रै होइन, व्यवहारिक रूपमा पनि यो प्रयोग गरेको कार्यक्रम हेर्दाखेरि र तपाईँहरूको धैर्यता देख्दा बिहानदेखि अहिलेसम्म, हिजोदेखि भनौँ न, हिजोदेखि तपाईँहरूको यो सहभागिता देखेर उत्साहित रूपमा चाहिँ लाग्नुभएको र विभिन्न नयाँ पुस्तादेखि पुराना पुस्तासम्म जोड्नु भएको र जोडेर यो कार्यक्रम गर्नुभएकोले साँच्चै पार्टिसिपेटरी एप्रोचबाट चाहिँ कार्यक्रम गरिराख्नु भएको मैले बोध गरेँ। नत्र हामीले कहिलेकाहीँ हामी ठुलो इन्टेलेक्चुअल मान्छे, हामी ठुल्ठुलो साहित्यकार, किन त्यो विद्यार्थीहरूलाई, त्यो युवाहरूलाई किन कच्चा पदार्थमा काँचो भावुकतालाई लिएर यहाँ सेट गर्ने भन्ने हुन्थ्यो होला। तर यो कुरो तपाईँहरूले न्यू जेनेरेसनलाई पुस्ता हस्तान्तरण पनि गर्नुपर्छ भन्ने कुरा सँगसँगै विरासत जोडेर नयाँ पुस्तासँग लिएर कम्पोजिसन मिलाउनुपर्छ भन्ने कुराको एक्सन प्लान पनि राम्रो गर्नुभएको छ। स्ट्राटेजिकली यो महत्त्वपूर्ण छ। यही कुरा हाम्रो सामाजिक रूपान्तरणमा एकदम जिस्ट जरुवा कुरा हो। यस कारणले हार्दिक बधाई दिन चाहन्छु यहाँको नेतृत्व गर्नुहुने, विशेष गरेर अघि मैले सम्बोधनमा सिधै भने हाम्रो के अरे यहाँको परिप्रकाशनको अध्यक्षज्यू लगायत हाम्रो मुख्य संरक्षकज्यू, प्रमुख संरक्षकज्यूलाई यो धेरै मैले बधाईभन्दा बधाई बधाई दिनुपर्छ र अलिकति चाहिँ पेस्की बधाई पनि बाँकी राख्नुपर्छ बाँकी गर्नको लागि। र म अब अन्तिममा आएँ, त्यहाँ तिनवटा कुरा म प्राय भन्ने गर्छु, तिनवटा पक्षमा: भावना, बुद्धि ज्ञान र विवेक। यो तिनवटा कुरा भावुबी, यो सिर्जनामा भावनाबाटै उठ्छ मुख्य कुरो। त्यस कारणले संवेदनशील कुराहरू हो भन्ने लिन्छौँ। तर त्यसलाई हामीले बुद्धि, विवेक, बुद्धिको, ज्ञानको र इन्टेलेक्चुअलिटीको जो हामी बौद्धिक रूपमा चाहिँ एक्सर्साइज गर्छौँ हाम्रो क्याम्पसको उच्च शिक्षामा र औपचारिक शिक्षाहरूमा सैद्धान्तिक विश्लेषण संशोधन गर्छौँ। यो साथसाथै विवेक पनि हामीले पुऱ्याउनु पर्ने हुन्छ। त्यो क्रममा तिनवटा कुरा जोडिन्छ भन्छ एउटा मान्छेको। जस्तो
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
क्या आप खास तोहफे की तलाश में हैं? सिल्वर स्टोरी में आपका स्वागत है। पुरुषों, महिलाओं और बच्चों के लिए चांदी के यूनिक और शानदार आइटम्स की विशाल रेंज सिर्फ the silver story में। यहाँ पाएं चांदी के इंपोर्टेड और हैंडक्राफ्टेड ज्वेलरी और gift items, exclusive wine glass, purse, बर्तन और पूजा की विशेष वस्तुएं। हमारी विशेषताएं, ऐसे आइटम्स जो आपको सिलीगुड़ी में कहीं और नहीं मिलेंगे और त्योहारों पर ज्वेलरी पर 5% की छूट। आपकी जरूरत के मुताबिक कस्टमाइजेशन की सुविधा भी है। खास डिजाइन, अनोखापन, सिल्वर स्टोरी का है ये चलन।
The Silver Story, SF Road, Siliguri, beside Chetna Nursing Home, 9832341000.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
मिसेस कपूर, बाहर वो फायर ब्रिगेड, कुछ हुआ है क्या?
वो हमने रॉयल ओक से नया फर्नीचर लिया है ना।
हैं?
At 70% discount.
हाँ।
अच्छा है ना?
हाँ।
अच्छे अच्छे जल जाएंगे जब आप रॉयल ओक फेस्टिवल सेल से शानदार फर्नीचर घर लाएंगे।
तो जल्दी जाएं।
ऑफर निकलना चाहे।
नमस्ते मैम।
हाँ, डाइनिङ टेबल?
जी मैम, आइए बैठिए मैम।
सच में श्रुति, बहुत बढ़िया है, एकदम जबरदस्त।
सच में बहू, मान गए।
Very good, mom.
और भी ऑप्शंस है मैम।
हाँ? सोफा?
जी मैम।
हाँ?
श्रुति, क्या सोफा है।
और भी ऑप्शंस है मैम। और भी ऑप्शंस अवेलेबल है मैम।
हाँ? अभी तो लोन लेना पड़ेगा।
वो भी अवेलेबल है, बिल्कुल 0% इंटरेस्ट रेट में।
आप बैठकर, लेटकर, गद्दे पे उछलकर हर तरीके से देख सकते हैं। हिमालयन केन फर्नीचर, सारे ऑप्शंस खुले हैं।
अरे, क्या हुआ? हटो। अर्जुन, त्योहार है, बहुत काम है, हटो अभी।
हो गया, चलो आ जाओ।
ये सब कब किया? और नया सोफा, ये किस लिए?
तुम्हारे लिए। अब से तुम आराम करोगी, बाकी काम हम करेंगे।
इस त्योहार अपने परिवार को दें वो आराम जिसके हैं वो हकदार। Damro Big Festival Sale, अब हर घर त्योहार।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must-visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.